आज चाहिँ खासै धेरै त केही कुरा पनि छैन। आज स्पाइडरम्यानको बारेमा डिटेलली कुरा गर्नु पर्ला अनि हिजो सुरु गरेको त्यो त खै त्यो मतलब के सोचिरहेको म भोइस ओभर टाइपको भिडियोहरू बनाउनु पऱ्यो भने सोचिरहेको छु कि म। अनि मतलब डेली भिडियोहरू अपलोड नगर्ने, दुई तिन दिन, दुई तिन दिनमा एडिट गरेर र ठिकठाक, मतलब अब पर्फेक्टली एडिट त आउँदैन, अलिअलि यसो एडिट गरेर र अनि त्यो अरू उयोहरू युज गरेर मतलब भिडियो बनाए पनि अर्कै खालमा क्या, मतलब अलिकति एडिट गरेर गराउनु पर्छ जस्तो लागिरहेको छ। यत्तिकै नर्मली बनाएर त खै त के होला जस्तो छैन। अब क्यामेरामा बोल्ने कन्फिडेन्टको लागि हो, कन्फिडेन्ट लगभग आइसक्यो अहिले त, अब बोल्न सकिन्छ 10-15 मिनट 20 मिनट आरामले बोल्न सकिन्छ। अनि किन गर्नु पऱ्यो र, त्यही भएर अब अरू आइडिया लगाउनु पर्ला जस्तो छ, अरू कामहरू गर्नु पर्ला जस्तो छ। एडिटिङ चाहिँ गर्नै पर्छ जस्तो लागिरहेको छ मलाई। यत्तिकै त के गर्नु के चलाउनु यो भइरहेछ के। सो आज चाहिँ दुईवटा, एउटा के अरे Bhutan the world's happiest man भन्ने, अनि अर्को चाहिँ होस्टेल थ्रीको ट्रेलर, दुईवटा ट्रेलर रिलिज भइरहेको छ नि त आजको दिनमा भएको। अनि राम्रो भुटान शरणार्थीवाला जो थियो त्यसैको उसमा चाहिँ बनाएको थियो। के भन्छ भुटानमा भएको नेपालीहरूलाई त्यहाँबाट देश निकाल भएपछि नेपाल आएर अनि अहिले त अमेरिका हो कता त्यो छ नि त, सायद त्यसैको बारेमा होला मुभी चाहिँ। मलाई पर्फेक्टली चाहिँ थाहा भएन, अब ट्रेलर मात्र रिलिज भएको, एक ट्रेलर भन्दा पनि टिजर टाइपकै छ, कति 1 मिनट 42 सेकेन्ड कतिको थियो, खासै केही पनि छैन स्टोरीको बारेमा त्यति बुझ्नको लागि चाहिँ। तर हरिवंश आचार्य सबभन्दा मेन, अनि मतलब अलिकति मोडर्न जे होस् एउटा लेस्बियन रिलेसनसिप देखा, त्यो चाहिँ मलाई मतलब सरप्राइज भएको म चाहिँ मेन चाहिँ त्यसमा है। नेपाली मुभीहरूमा मैले खासै आश गरेको थिएन, एक त किसिङ सिनहरू नै आश हुँदैन, त्यो माथि पनि लेस्बियन मतलब डिफ्रेन्ट अलिकति अगाडि बढ्यो। अनि दुईवटा भाषामा के अरे सुटिङ भइरहेको भन्ने सुनिरहेको थिएँ म, यो के इङ्ग्लिस र नेपाली दुईवटामा रिलिज भएको, के अरे रिलिज भएको भन्दा पनि सुटिङ भएकै दुईवटा भाषामा। सुरुमा हरिवंश आचार्यको अलिकति ऊ पनि छ नि त, इङ्ग्लिसमा पनि डाइलग छ, मतलब त्यो अब उतैको अमेरिकामा उसको अनुसारले भनेर अर्का धर्म सम्बन्धी मतलब क्रिस्चियनिटी सम्बन्धी थियो सबै कुराहरू, मतलब इमोसनल्ली राम्रो खालमाको बुलबुलको डाइरेक्टरले बनाएको। म बुलबुल मुभी त हेरेको छैन, तर जति पनि ट्रेलर अथवा उयोहरू हेरेको मुभीहरू यार कहाँ आउँछ कहाँ आउँछ नेपाली मुभीहरू, एक युट्युबमा आयो भने हो हेर्ने यसो, धेरै त युट्युबमा पनि नआएको अहिले। अब कुन त्यो निश्चल बस्नेत स्वस्तिमा खड्काले कुन एमएसडी भिडियो भन्ने के के उ गरेर खान् त्यो पनि छैन। अब त्यसमा पनि रेन्ट गरेर र मुभी टिकट बराबरको गरेर किन्नुपर्छ। अब यता फेरि खासै व्यवस्था पनि छैन त्यो, अब यहाँबाट पैसा तिर्नु मिल्दैन, त्यो सबै कारणले गर्दा यो राम्रो खालको स्ट्रिमिङ प्लेटफर्म लिनु नि यार, मतलब मन्थली अथवा इयरली पैसा तिरेर चल्ने बेला यो डेली रेन्ट गरेर हेरेर त कहाँ सकिन्छ यार त्यसरी त, त्यो चाहिँ अलि बढी नै भयो। सो त्यस्तै छ। बुलबुल चाहिँ हेरेको छैन म, तर मतलब राम्रो छ मुभी भन्ने सुनेको त्यो चाहिँ, पर पनि त्यही डाइरेक्टरले बनाएको भएर आशा छ। अब हेर्न जानु त यो पनि पाइँदैन होला, तै पनि कुराकानी चाहिँ गरौँ न, मतलब राम्रै लागेको छ। हरिवंश आचार्य एक्टिङको त के कुरा गर्नु र, अरू कुन कुन छ खोइ, म त वर्षा राउत जस्तो देखेको थिएँ, वर्षा राउत चाहिँ छैन क्या, अरू त खासै म चिनेकोहरू धेरै चाहिँ थिएन। राम्रै लाग्यो मुभी चाहिँ, मतलब ट्रेलर चाहिँ राम्रै छ, ट्रेलर अनुसार मुभी पनि राम्रै होला जस्तो छ। अर्को होस्टेल थ्री मतलब ठिकै छ, होस्टेल सिरिजको मतलब होस्टेल रिटर्न चाहिँ थियो राम्रै। त्यसैको त्यही जस्तो एउटा नाजिर हुसेनको क्यारेक्टरको लागि, अनि एउटा अर्को त्यो के श्रेष्ठवाला थियो त्यो, मतलब त्यही सेम सेम टाइपको बाउन चाउन उही पुरानो कमेडी ठिकै छ। मतलब म ट्रेलर हेरेको स्ट्रेट फेसमा हेरेको, कुनै पनि ठाउँमा हाँस्ने गर्ने खासै मलाई त्यो लागेन। कुल भए छ टिकटकर, मतलब टिकटकर भए पनि मलाई ठिकै लाग्छ त्यो चाहिँ, मान्छे चाहिँ ठिकै छ। हेरौँ ट्रेलर ठिकै छ, त्यति खास चाहिँ मलाई लागेन। उही टिपिकल टाइपको एउटा के भन्छ होस्टेलमा वानमा अनमोल केसी र सोलन बस्नेतको वाला डायलग छ त, के अरे केटी भनेको हट हुनुपर्छ भन्नेवाला, त्यस्तै खालमाको के अरे मान्छे भनेको आलु जस्तो हुनुपर्ने रहेछ भन्ने त्यही डायलग सेम सेम, मतलब नर्मलै छ। अब सेम कुराहरू छ, के भन्नु र खै, सेम कुराहरूको लागि त्यस्तै छ। ओके, आजलाई यति नै। धेरै के कुरा गर्नु र, म सोचिरहेको छु, मेरो भविष्यको बारेमा सोच्दैछु म। Okay, bye bye.